हामीहरू चाहिँ अहिले पानी बोक्न जाँदैछौँ। यहाँ हामीहरूको धारामा पानी आएन, पानी जमेको रहेछ, त्यही भएर अझै पनि स्नो परिरहेछ। यहाँ गाग्री छोपिरहेको छु, अगाडि पुसाइ हुनुहुन्छ, दुईजना पानी लिन जान लाग्यो। यहाँ होमस्टे छ, यहाँ सोध्नु पऱ्यो मान्छेहरूलाई पानी कहाँ आउँछ भनेर होइन।
कि हामी यसो प्लास्टिकको बोरा ओढिरहेका छौँ है।
प्लास्टिक बोरा भर्ने माथि छेक्न पऱ्यो होइन पुसाइ, नत्र पुरा भित्र बस्छ।
हजुर हजुर, माथि छेक्नको लागि
लास्ट ओभरै पऱ्यो स्नो चाहिँ, भोलि फर्किन सकिन्न होला। रातभरि यस्तै भयो भने मान्छे दुबाउँछ अहिले। यो चाहिँ हाम्रो मामाको होमस्टे हो, ढोरपाटन सेन्टुङ होमस्टे। सेन्टुङ आउनुभयो भने यहाँ बस्न सक्नुहुन्छ।
सन्चो हुनुहुन्छ?
दिदी
पानी आएको छ।
हजुर, आन्टी होइन चाहिएको हामीलाई, पानी हो। यहाँ रहेछ ल, पानी यहाँ रहेछ। हामी चाहिँ यहाँ पानी भर्छौँ एकछिन।
ल तपाईँ त्यसो भन्नुहुन्छ आफ्नै मान्छेले?
पानी नभएर के माथि आउँदैन आएर, त्यस्तो नभन्नुहोस् न।
तपाईँ आफ्नै मान्छेले
यहाँ त राम्रो आउँदो रहेछ पानी,
त्यसो भन्नुहुन्छ नि, अरू मान्छेले के पानी भरेर खाना दिनुहुन्न भने अरू के को दिनु सक्नु होला?
तर घुम्न आएको चाहिँ अलि भएन।
ए
धारा भएर के गर्नु दिदी, धारामा पानी आउँदैन अनि
पानी जम्यो होला।
जम्यो होला, खै के भयो। पानी भरिदिएछ। अनि त्यसपछि मामा त तलतिर हुनुहुन्छ क्या है? यो घरहरूको छानाहरू कस्तो खतरा देखिया। माथितिर त पुर्छ होला त है हामीहरूलाई है। हिजोदेखि सुरु गरेर यहाँ माथि त कहिले देखिएको थियो। आछु साथी छ यार, माथितिर झन् धेरै परेको क्या। उता तातपानी छ फेरि। हजुर, तातपानी टराउनु लगाएको। पाइप त साँच्चै बाहिर निकाल्नु पर्ने रहेछ के हो यार,
बाहिर बाहिर निस्काउनु पर्छ भनेर मैले ठिक गरेँ नि।
कस्तो आँखा टल्क्यो यार।
आँखा लास्टै आँखा टल्कियो नि।
हामीहरू हिँड्दैछौँ, चस्मा ल्याइएन, गाह्रो भइरहेछ हिउँमा। अझै हिउँ बढेछ उतातिर। अगाडि अगाडि बाजे हिँड्नु भएको छ, बाजे घर जान लाग्यो भर्खर। घरका स्याउको रक्सी निकाल्नुहुन्छ बाजेले।
अब स्याउ मऱ्यो जम्मै।
हजुर, अहिले स्याउ पनि भएन होइन बाजे?
अहिले केही पनि भएन। ओइ नानी, ओ के हो मान्छे, अङ्कल मऱ्यो कि जिउँदो छन् कि भन्नु नि छैन, आउनु नि छैन, रेङ्नु घुम्नु नि छैन।
के ल ल आइज आइज टोक्लास है। से तपाईँ कुकुर हो बाजे हो?
मेरो हो बाबु।
मलाई चिन्छ?
चिन्छ चिन्छ, यो त अर्जुनलाई देखे जस्तो हो।
ल आइज तँलाई नि बा। के हो यसको नाम?
कोपी।
पप्पी। चे आइज ल आइज आइज जाम आइज जाम कि आइज।
अर्जुनलाई र उसको अर्जुनको छोरालाई देखे।
ए कुर्सीमा पनि पुरा हिउँ जमेछ त बाजे। ए पानीमा पनि पुरा जम्छ कि ठार। यसलाई चाहिँ बेड आइस भन्छ, बेडमा आइस जमेको सब तरिकाले जमेछ। त्यो पर के राख्नुभयो डोको?
डोको छ।
ए स्नोम्यान बनाउने जस्तो रहेछ बाजे, हामी त स्नोम्यान बनाउने जस्तो गरेर बसेको छ कि हो। हजुर, फाइनल्ली हामीहरू चाहिँ ढोरपाटनदेखि हिँड्थ्यो। अब चाहिँ भोलि पर्सि पनि फेरि हिउँ पर्छ अरे भन्ने तरिकाले आज हिँडेको। आज लास्टै हिमपात छ, गाह्रो भइरहेछ कसरी उकालो लाग्ने होइन। रमाइलो घुम्ने ठाउँमा घुम्ने भन्ने प्लान त थियो, तर त्यति घुम्न पाइएन। घुम्न भन्दा पनि पहिला पनि घुमेको ठाउँ हो। अलिकति स्नो हेर्न आएको, एकदम ओभरै पऱ्यो। अब चाहिँ झर्छौँ हामीहरू होइन। भिडियोमा के के हुन्छ सबै कुराहरू देखाउँछौँ। पछाडि हिँड्दै हुनुहुन्छ आलुहरू बोकेर, अनि म पनि अगाडि अगाडि हिँडिरहेको छु। लास्टै हिउँ परिरहेछ आज चाहिँ, अनि गाह्रो छ। अझ 2-3 दिन स्नो पर्ने भएको कारणले गर्दा चाहिँ हामीहरू चाहिँ छिटै झरौँ भन्ने तरिकाले अब फेरि यति रोक्यो भने गाह्रो हुन्छ नि त।
अनि त्यही भएर दिदीहरू कता जानुभएछ। यो चाहिँ होमस्टे हो। यहाँको होमस्टेको दिदीले पनि साह्रै हेल्प गर्नुभयो हामीहरूलाई। होमस्टेलाई बाई बाई गर्दै हामीहरू जाँदैछौँ होइन। लास्ट टाइम परिरहेछ अहिले चाहिँ। ए खुट्टा दुख्यो भर्खर त। पुजाए
यो धोरपाटनको आलु खाँदाखेरि यस्तै खुट्टा दुख्छ भने।
हजुर कस्तो त नि यार, आम्मामा। ल हिँड्नुहोस्।
ल हिँड्नु ल, अघि बुट फोरेर
हजुर यहाँको दिदीहरू कहाँ बस्नुहुन्छ?
यो घरतिर हुनु।
ल दिदीहरू
पुरीर मराउला यस्तोमा।
धन्यवाद दिदीहरू, तपाईँहरूलाई कम्बल दिनुभएको थियो हिजो है, धर्म गर्नुभयो चिसोमा।
धेरै धर्म गर्नुभयो।
राम्रोसँग बस्नुहोस् है। यहाँबाट जाने पुसाइ जाऊँ, आउनुहोस् ल।
हजुर।
भैयाहरू जाइखेर होइ पुरीर मराला र होइ काठ पर होला।
अनि यत्रो मान्छे सम्झै एउटा भयो नि यता बचाउने।
ओ हामी त अमेरिका पुग्नु मान्छे भएको।
यत्रोमा त्यस्तो हिमाल भारी बोकेर हेर्नु त आन्टी।
लास्ट परिरहेको छ यार कसम। दिदीहरूले चाहिँ डुबेर मर्नुहुन्छ नजा भन्नुहुन्छ, जानु पर्यो।
हजुर हजुर, यसो खबर गरे घरतिर।
यस्तो छ कि स्नो
आलु खाँदाखेरि यस्तो आइस हुन्छ।
आलु खाँदा यस्तो हुन्छ, धोरपाटनको आलु खाँदा।
हजुर हजुर, खाँदाखेरि मिठो हुन्छ, यो दुःख पनि गर्नुपर्छ, नगरी हुँदैन।
कता जानुभयो दिदीहरू? आउनुहुन्छ होला।
यो धोरपाटन भनेको एकदम दुई ठाउँमा फेमस ठाउँ हो।
हजुर हजुर,
धोरपाटन भनेको अब धोरपाटन शिकार चाहिँ यहीँ छ होइन, मान्छेले त्यति थाहा छैन होला क्या होइन।
हजुर हजुर,
अनि यहाँको प्रचार प्रसार पनि अझ एकदम धेरै कमी नै छ भनौँ भने। अनि यहाँको विकास कामहरूमा बाटोघाटो पनि यो धोरपाटनको लागि एकदम कमी नै छ। ठाउँ चाहिँ राम्रो हो। जे होस् धोरपाटन घुम्न आउने मान्छेले 3 टाइम आउनुपर्छ। एक टाइम चाहिँ बर्खामा आउने, अनि एक टाइम चाहिँ चैत वैशाखमा लालीगुराँस फुलेको हुन्छ, त्यो टाइममा पनि रमाइलो हुन्छ। अनि एक टाइम चाहिँ स्नो पर्ने टाइममा हामी चाहिँ स्नो चाहिँ हजुर
अहिले चाहिँ हिउँ पर्ने बेला।
बाटोको नाते सजिलै हुन्छ।
एकदम सजिलो हुन्छ। एकदम गाह्रो छ अहिले। ए खाल्डो पो रहेछ,
ओहो भन यहाँ त
खाल्डो रहेछ त। बाटो हो पुसा यो बाटो हो कि होइन?
हो
ए अनि यस्तो छ।
यो।
अब मेरो काम चाहिँ के हो भन्दाखेरि मैले अलिक कम भारी बोकेको ब्याग बोकेको कारणले यो बाटोहरू बनाउने चाहिँ मेरो काम हो। आज बाटो कटाओ भन्ने कुरा हो।
हजुर हजुर, एकदम भारी बोकेर होइन, रमाइलो।
भारी बोकेर त के होइन। यता पुसाइ हुनुहुन्छ, पुसाइ फुपू बहिनी।
हामी एकदम दाइको गाइडमा हामी बाटो हिँड्दैछौँ।
यो भगवान् पुल्दा त खसेर मरिन्छ होला नि आज त यस्तोमा।
त्यो खोला छ अरे नि, खोला छ, त्यो खोलामा
साउ छ अरे मुनिबाट हो भन्छन्।
रुख ठिक छ होला होइन पुसाइ? रुख तरेर जाने।
हजुर, रुख ठिक छ भन्छन् भरे।
हजुर
खोला त यो टाइममा तर्नै सकिँदैन नि।
सकिन्न। मलाई चाहिँ यस्तै एडभेन्चर मनपर्छ, फेरि घुम्नु मनपर्छ मलाई।
हिजो
अनि हामीहरू हिँडिरहेको छौँ अहिले।
यो त देउराली काट्यो भने यो हिउँ हाम्रो लागि खासै
यो होइन देउराली कट्यो भने यो कम हुन्छ फेरि।
हजुर हजुर
उफ
पनि धेरै राम्रो हो।
हजुर
हाम्रो चाहिँ ऊ भनेको अब धोरपाटनमा जाउँ घुम्न भनेर होइन, एउटा रमाइलो
हजुर हजुर
पिकनिक खान आएको जस्तै हो क्या यो
हजुर यस्तो यस्तो छ।
फ्यामिली मनाउन।
ल पुसाइले छोप्नुहुन्छ एकछिन, यता फर्काएर छोपेर हिँड्नुहोस् तपाईँले। म देखिन्छु भने ठ्याक्कै देखिने तरिका तेर्सै गराउनुहोस्, तेर्सै। हजुर आउनुहोस् तपाईँ।
ल ए हाम्रो अघि अघि बाटो बनाउँदै यो हिउँको थारा फोर्दै हिँड्दै गर्नुहुन्छ, त्यसपछि हामी बल्ल पछाडि हिँड्दैछौँ।
देखेछ पुसाइ म?
हजुर हजुर हजुर, यो हिउँ परिरहेछ हेर्नुहोस्, हिउँले बाटो यहाँ हो भन्ने कुरो थाहा पनि छैन।
एकछिन सुत्छु है त पुसाइ म,
हजुर हजुर,
खिच्नु चाहिँ।
ल खिचिरहेछ भरे। ल हेर्नुहोस् यो हिउँमै। ए
के गरेको
यहाँ पनि सानो पानी छ, कता फङ्गाल्ने होला।
हजुर हजुर, त्यहाँ हस्सैबाट हिँडेर हो त्यो बुट्टा वरिपरिबाट। ओ हाम्रो मगर्ने भाउजू चाहिँ पछाडि हाँस्दैछन् है।
कोही चाहिँ पछाडि आउने हुनुहुन्छ। कताबाट पुसाइ, योबाट कि यताबाट?
ओ हटेटाबाट
ल आउनुहोस्।
ओ बाउ घोडा लिएर आऊ भन्ने म त उठे जानु त सक्दिनँ।
ओइ बाउ घोडा
लौ लौ बोरा लिएर आउनु।
आँखा त हेर्नै मिलिरहेको नि त यार।
हजुर हजुर,
हामी पुग्ने उ तल कहाँनिर हो पुसाइ? यही बा जाऊँ।
हो त्यो बुट्टा देखिन्छ नि मैले भरे।
हजुर उ तल त्यहाँ पुग्ने हो।
हजुर हजुर
ल त्यस्तै भयो कि कस्तो पिरो हुन्ला आँखा।
हजुर हजुर, यो आलुको भारी हो, अब के गर्नु, नखाइ नरोपी पनि नहुने।
हजुर, यो चाहिँ यहाँ घरदेखि
अहिले हाम्रो ढोरपाटनमा आलु चाहिँ 350 रुपियाँ पाटी छ।
350 पाथी होइन?
हजुर हजुर,
आम्मा।
धेरै मोटो छ आलुको।
हजुर, ढोरपाटनको आलु पनि मिठो, दुःख पनि त्यस्तै।
हजुर, खाँदा पनि गुलियो भरे थारा छ भरे है।
हजुर, पानीमा आइयो त उसै यहीँ पो जाने?
हजुर हजुर, रोक्नु होला त एकदम आशा टेक्नु होला।
आउनुहोस् है, म टेक्छु कहाँ कहाँ छ। हजुर, ल आउनुहोस्, यहीँ छ बाटो। अगाडि जताततै यस्तो छ। यो हिउँमा हेरी हेर्दा भरे स्क्रिन देखिन्न, कहाँसम्म छ कहाँ खाल्डो छ देखिन्न त पुसाइ।
हजुर हजुर, यो त भित्रभित्र ढुङ्गा पाँचेको छ भरे, तल एकदम हराएर टेक्नुपर्छ हेर्नुहोस्।
हजुर हजुर, को जानुभयो बज्यैहरू? पुरा दामी बनिरहेछ यहाँ चाहिँ। च्यातो नि पुसाइ प्लास्टिक त।
हजुर,
छ्यापेकै छैन केही पनि।
पक्नुहोस्, म आउँछु है।
हामी अप्ठ्यारोमा आखाम कि
पक्नु पक्नु, ल आउनुहोस्। एउटा जङ्गलमा झन् खतरा भइरहेछ।
घर र घरै फर्केर जानु।
कसले हो घरै फर्केर जाने भने घरै जानु लाग्यो?
यो अब
यही बस्ने हेमा डुबेर मर्ने अब।
अगाडि जाम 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 भनिदिने, आज नगएर भोलि झन् रोकिन्छ नि।
होइन त 4-5 दिनसम्म यहीँ डुबेर बस्ने चाल छ।
हजुर
होइन, आज देउराले काट्यो भने भोलि गाडी खोला पर्सि घर त पुग्न पाइयो।
हजुर,
देउराले नकाटिला जस्तो छ।
होइन, जिन्दगानी खोला गोठ छँदैछ।
यस्तो छ यार। म चाहिँ अगाडि अगाडि बाटो बनाउँदै हिँडिरहेको छु।
गोठमा के के छ अङ्कल?
तल ढुङ्गा देखिने, हामी खोलामा छौँ अहिले चाहिँ,
त्यो गोठमा त्यो
डुबाउँछ होला
ढोरपाटनको ठुलो खोलामा।
डुबाउन्न भाउजू, डुबाउन्न।
अनि कतातिर छ कहाँ ढुङ्गा छ भन्ने थाहा पाइन्न, पुरै हिउँले ढाकेछ। अनि
हिउँमा हिँड्ने भनेको हामी धेरै डेन्जर मान्छे हो।
हजुर, डेन्जर हो नि यस्तोमा। तर लक्ष्मी बाबुले फोन गर्नुभयो, जिउँदै रहेछन् भन्ने त थाहा भयो फोन लाग्दा।
भयो भयो।
हजुर, यो चाहिँ खोला हो, पुरै खोला, तर चाहिँ यहाँ देखिएको छैन, अलिकति थोरै देखिएको छ। यहाँ रहेछ नि पुसाइ।
हजुर,
ल फुपू उठ्नु उठ्नु
झन् भिडियो बनाइदिनु।
उठ्नुहोस् के। मेरो फुपूले बिहा गरेर गए पनि पछि हेर्नु होला नि, भरे भेनाजुहरू दिदीहरूसँग यस्तै गएको थियौँ भनेर।
हो, ढुङ्गा पस्यो त।
के भन्छ जुत्तामा?
हजुर, प्लास्टिक छ,
ए
हामी टोटो चाहन सक्ने बाटो
खै हेरेर जाउँ।
म बनाउँछु फुपू, पहिला रुख कसरी छ कस्तो छ। यहाँ ढुङ्गा छ, अलिक केयर गर्नुहोस् है।
हजुर
यहाँ ढुङ्गा छ।
के गर्ने हो त?
अब यहाँ चाहिँ पुल छैन, पुल चाहिँ बगाइसकेको पहिला। अनि हामीहरू यति गएर जान्छ। हामीहरू चाहिँ यहाँ रुख ढालेको रहेछ, यहाँदेखि टर्ने भन्ने कुरा छ। यो हाँगा भएको भए ठिक हुन्छ कि पुसा यता ठिक हुन्छ?
हजुर हजुर, एकचोटि खाली गरेर तराई गरेर।
हाँगामा जाऊँ,
हजुर
यता जाने? ल आउनुहोस्, ल म जान्छु। हजुर, हामीहरू चाहिँ रुख तरेर आएको, पुसाइ चाहिँ रुख तरेर आउनुभयो।
हजुर हजुर,
गाह्रो रहेछ रुख ढलेको, यहाँ साउ चाहिँ छैन। अनि त्यही भएर हामीहरू सबै भारीहरू यतातिर लिएर हामीहरू यहाँ आएको छौँ। अब धेरै गाह्रो छ आज चाहिँ, हामी जसरी पनि निक्लिनुपर्छ, भोलि पर्सि झन् धेरै पर्छ।
को जुत्ता रुचेन नि भाउजू?
कहाँ त्यहाँ नजाऊ, उता खोलातिर जाउला फेरि। बिस्तारै आउनुहोस् है बजे, हाँगामा जोर गर्नु नि होला, सत्तै जान्छ।
सफा
त्यो चाहिँ सानो खोला यति सानो बसिरहेछ, एकदम चिसो छ अहिले चाहिँ। अनि त्यही भएर हामीहरू चाहिँ यहाँ रुखमा तर्न आएको।
बजे छैन भने बजे हुँदैन।
बजे लौरो दिएन बजे, देऊ न बहिनी लौरो, लौरो दिनु बजे अगाडि लौरो पास गरेर हटेस गरेर
ल यता ल आउनुहोस् है, ल्यामा समाउनुहोस् है।
लौरो पास गरेर।
हात दिनु।
फुपू त्यो हाँगामा भर नपरोस् है, हाँगा प्याट्ट जान्छ।
यहाँ जान्छ कता गयो?
यता आउनुहोस्, यता आउनुहोस्। अझ पनि स्नो परिरहेछ एकदम धेरै, ओभर स्नो परिरहेछ। अस्ति चाहिँ त्यो माथिबाट तरेको म चाहिँ त्यहाँ चाहिँ गाह्रो भयो त्यो ठाउँमा चाहिँ। अनि ल पुसाइ आउनुहोस्, मेरो पछाडि तपाईँ त होला नि।
ल हुन्छ हुन्छ हुन्छ, म यहाँ बाटो रहेछ, अब आउँछु अलि अगाडि गएर।
घुँडा घुँडा पनि कच्छ त यहाँ, यहीँ पुग्ने होला नि फुपू जसो तसो।
गाह्रो त गाह्रो छ। ल आउनुहोस् आउनुहोस्। यति घुँडा दुखिरहेछ मेरो। ए भर्खर आफै चेट हुने भयो। म लिन आउँछु फुपूलाई। तपाईँले पछाडि फुपूको लौरो पछाडि दिनुहोस्, लौरो पछाडि दिनुहोस्। हजुर पछाडि लौरो छोप्नुहोस् तपाईँले, दुईजना छोप्नुहोस् लौरो, दुईजनाले। अगाडि त्यो लौरो पनि छोप्नुहोस् क्या तपाईँले।
तान्नुहोस् के दिदीले, यो लौ तान्नुहोस् के,
हरे तान्नुहोस् ल,
यस्तो छ के हटेस
हरे गरेर छोपेर आउनुहोस् ल, बल्ल हुन्छ कि।
तान्ने के लौरो तान्ने समाउ दिदीले बल्ल गरेर।
घर त पुग्नु पऱ्यो बाँचेर, होइन फुपू?
हजुर म त यहीँ भाँचेर मर्छौँ कि जस्तो छ है।
घर त पुग्नु पऱ्यो। आमामा यस्तो रहेछ। ए
के वास्तेको बाबु।
आउनुहोस् आउनुहोस् बिस्तारै। एकछिन रोकौँ क्या हो, एकछिन।